हामी किराँतीहरू अथवा नेपालको जनताहरू अहिलेको राज्यसँग चाहिँ हाम्रो के सरोकार छ र हामीलाई कसरी राज्यले चाहिँ दमन गरिरहेको छ, हाम्रो अधिकार के हो, त्यो अधिकार किन प्राप्त भइरहेको छैन भन्ने बारेमा अलिकति कुरा गर्न चाहन्छु। र त्यस पछाडि नेपालको संविधानले हामीलाई अधिकार दिएको छ, तर त्यो अधिकार अहिलेसम्म लागू कार्यान्वयन भएको छैन, हामीले प्राप्त गरेका छैनौँ। त्यो बारेमा केही कुराहरू राख्न चाहन्छु। समय लामो हुन्छ होला, तर मलाई एउटा सबभन्दा पहिला एउटा कुरो म सेयर गर्न चाहन्छु यहाँहरूसँग। यो फेसबुकमा एउटा मैले स्ट्याटस लेखेको थिएँ। यो स्ट्याटसमा के लेखेको छ भन्दाखेरि, ट्याक्सी चलाउन नजान्ने मान्छेले देश चलाएपछि यस्तै हुन्छ भनेर बनाएको रहेछ। एउटा मान्छेले लेख्छ, म नेपालमा आएर 6-6 महिनामा 2 महिना बस्ने गर्छु र लास्ट पटक आउँदाखेरि चाहिँ मैले जम्मा 27वटा ट्याक्सी चढेँ। 27वटा ट्याक्सी मध्येमा चाहिँ केही चाहिँ ट्याक्सी थियो दर्ता भएको, केही चाहिँ प्राइभेट कार थियो पठाओमा चढ्ने खालको। त्यो गाडीहरू चढ्ने क्रममा मैले अन्तरङ्ग छलफल गर्दाखेरि ट्याक्सी ड्राइभरहरूले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ हरेक ट्याक्सीवालाले एक दिनमा कम्तीमा 35देखि चाहिँ 5000 रुपियाँसम्म कमाउँदो रहेछन् भन्ने खालको कुरा गर्नुभयो। र सरदरमा चाहिँ एउटा पठाओले चाहिँ दिनमा चाहिँ 4500सम्म कमाउनु हुँदो रहेछ भन्ने खालको कुरा बुझियो। त्यस पछाडि कुरा गर्ने क्रममै जम्मा काठमाडौँ भ्यालीमा 12,500 ट्याक्सी दर्ता भएको रहेछ र त्यसमाथि चाहिँ जम्मा चाहिँ प्राइभेट कारहरू चाहिँ पठाओको रूपमा चाहिँ लगभग 500 जति दर्ता भएको चल्दो रहेछ। र जम्मा जम्मी चाहिँ काठमाडौँ भ्यालीमा दगुर्ने पठाओहरू चाहिँ 18,000 जस्तो देखिन्छ। र 18,000 ट्याक्सी पठाओले चाहिँ दिनमा चाहिँ लगभग चाहिँ पैसा चाहिँ कति कमाउँदो रहेछ भन्दाखेरि चाहिँ 8 करोड 10 लाख रुपियाँ जस्तो कमाउँदो रहेछ। त्यो पैसा मध्येमा चाहिँ 20% चाहिँ लाँदो रहेछ पठाउ कम्पनीले, जो एप्सले दिन्छ। त्यसो गर्दाखेरि चाहिँ दिनमा चाहिँ 1 करोड 62 लाख रुपियाँ चाहिँ त्यो पठाउ कम्पनीले लाँदो रहेछ ट्याक्सी चालकको पैसाहरू। र त्यो भएको त्यो लेख्छ। र यसरी हरेक दिनमा चाहिँ 1 करोड 62 लाख रुपियाँ चाहिँ नेपाली पैसा चाहिँ बङ्गलादेशमा जाँदो रहेछ पठाउ चलाउने कारणले गर्दाखेरि। यो चाहिँ नेपालको सरकारले एउटा चाहिँ एप्स बनाएर चाहिँ लागू गरिदिएको भए, 5% मात्रै ट्याक्स लगाइदिएको भए चाहिँ, कमिसन लगाइदिएको भए चाहिँ जनताले सुविधा पाउने गर्थ्यो। र यसरी हिसाब गर्दाखेरि चाहिँ एक महिनामा चाहिँ 48 करोड 60 लाख रुपियाँ चाहिँ जम्मा लाँदो रहेछ त्यो पठाउ कम्पनीले। अब एउटा एप्स पनि बनाएर दिनु नसक्ने सरकारले चाहिँ नेपालमा शासन गरिरहेछ, त्यस्तोमा चाहिँ जनताले के सुविधा पाउँछ होला भन्ने खालको उहाँको चाहिँ दुखान्त मैले दुःख कुराहरू सुने। हामी कस्तो अवस्थामा छौँ भन्दा अहिले भन्दाखेरि चाहिँ नेपालको सरकार चाहिँ एउटा ट्याक्सी चलाउनुको निम्ति एप्स पनि बनाएर दिन नसक्ने खालको अवस्थामा छ। र हामी चाहिँ मागिरहेका छौँ हाम्रो अधिकार। यसले के देखाउँछ भन्दाखेरि हाम्रो देशको सरकार, हाम्रो देशको राज्य कसरी चलिरहन्छ भन्ने बारेमा यसले प्रश्न पार्छ। र मलाई चाहिँ के लाग्छ भने, अब हुन त यो अलिकति नराम्रो तपाईँलाई लाग्छ होला, मलाई के लाग्छ भने नेपालको सरकारसँग हामीले मागेर केही पाउँछ जस्तो मलाई लाग्दैन। तर पनि हामी अधिकार कर्मीहरूले आफ्नो अधिकार प्राप्त गर्ने कुराहरूमा कुराहरू गर्नुपर्छ भन्ने कुरोमा मेरो पनि सहमत छ। म यहाँहरूलाई यो किराँत राज्य अथवा किराँतीहरूले पाउने अधिकारको बारेमा हाम्रो जुन अभियान छ त्यो अभियानसँग सम्बन्धित कुराहरूको बारेमा कानुनी कुराहरू जोड्न चाहन्छु। जस्तो कुनै पनि देशको नागरिकहरूले, हामी नेपालको नागरिकहरूले नेपालको संविधानले हामीलाई अधिकार दिएको छ। त्यो अधिकार चाहिँ 2072 सालको संविधानकोले पाएको हाम्रो अधिकार चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकारले पनि त्यसलाई चाहिँ प्रोटेक्सन गरेको छ र युरोपियन कन्भेन्सन ह्युमन राइट भन्छौँ हामी, त्यसले पनि प्रोटेक्सन गरेको छ। र नेपालको संविधानले व्यवस्था गरेको हाम्रो अधिकार मध्येमा चाहिँ के के पर्छ भन्दाखेरि चाहिँ धारा 24मा छुवाछुतको भेदभावको विरुद्धको अधिकार छ, धारा 38मा महिलाको अधिकार छ, 40मा दलितको अधिकार छ, 42मा सामाजिक न्यायको अधिकार छ र 217मा न्यायिक समितिको अधिकार छ। जस्तो यो गाउँपालिका नगरपालिकाले चाहिँ त्यस गाउँभित्र नगरपालिकाभित्र भएको मान्छेहरूले अन्याय पर्यो भने न्याय प्राप्त गर्ने किसिमको न्यायिक अधिकार समिति गठन गर्ने अधिकार दिएको छ। यावतले गर्दाखेरि चाहिँ यी अधिकारहरू चाहिँ हाम्रो जोडिँदै गएर चाहिँ धारा 283मा आएर समावेशी सिद्धान्त अनुसारको नियुक्तिसम्म पुग्छ, भनेको मतलब समानुपातिक व्यवस्थासम्म पुग्छ। यो अधिकारहरू सबै हेर्दाखेरि चाहिँ हामीले पर्याप्त मात्रामा अधिकार पाएका छौँ, तर त्यो अधिकार हामीले उपभोग गरिरहेका छौँ अहिलेसम्म भन्दाखेरि पाएको कहिले पनि उपभोग गरेका छैन भन्ने कुरो बुझिन्छ।
अब यो अधिकारलाई प्राप्त गर्नको निम्ति हामीले चलाउनु पर्ने अभियानको बारेमा हामीले सरसर्ती हेर्दाखेरि चाहिँ यो सोसियल जस्टिसको एउटा social justice is the foundation of the democracy भन्छ। सोसियल जस्टिसको चाहिँ हामीसँग जम्मा जम्मी त्यसको आधार भनेको पाँचवटा देखाउँछ। पाँचवटा आधारहरूमध्येमा चाहिँ पहिलो कुरो भन्छ एक्सेस टु रिसोर्स भन्छ, दोस्रोमा इक्विटी भन्छ, तेस्रोमा पार्टिसिपेसन भन्छ, चौथोमा चाहिँ डाइभर्सिटी भन्छ र पाँचौँमा चाहिँ ह्युमन राइट भनेर भन्छ। अब यो पाँचवटा कुराहरू चाहिँ हाम्रो देशको राज्यले हामीलाई दिएको छ त, हामीले त्यो प्राप्त गरेको छौँ कि छैन त भन्ने बारेमा हामी कुरा गर्ने हो भने चाहिँ हामीले अलिकति कुरा गर्ने हो भने चाहिँ यसमा अलिकति हामीले इलाबोरेसन गर्नुपर्ने हुन्छ। जस्तो right to access to resource भन्दाखेरि चाहिँ यो देशको नागरिकहरूले, कुनै पनि नागरिकहरूले चाहिँ यो देशले दिनुपर्ने अधिकार हामी सबैले प्राप्त गर्न पाउनुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ हस्पिटलमा गयो भने सबै मान्छेले समान किसिमको ट्रिटमेन्ट पाउनुपर्ने हुन्छ। राज्यले दिने सुविधाहरू वृद्ध भत्ता, अपाङ्ग भत्ता अथवा यी सबै कुराहरू चाहिँ हामीले कुनै पनि वर्णको आधारमा, रेसको आधारमा, जातको आधारमा डिस्क्रिमिनेसन नगरिकन चाहिँ हामीले पाउनुपर्ने हुन्छ। त्यो पहिलो शर्त भयो। दोस्रो भनेको इक्विटी भन्छ, इक्विटी भनेर भनिन्छ। यसको बारेमा भन्दाखेरि चाहिँ समाजमा रहेको हरेक वर्ण, जाति, भाषा, सम्प्रदायहरूको आफ्नो आफ्नो खालको अधिकार हुन्छ। त्यो अधिकारलाई चाहिँ राज्यले चाहिँ सम्मान गर्नुपर्छ भन्छ। र यसको मुख्य चाहिँ कुरो के हो भन्दाखेरि चाहिँ कुनै पनि राज्यले बनाएको दिने सुविधा कानुनहरूमा चाहिँ कुनै पनि मान्छेहरूको, कुनै पनि जातिको चाहिँ उसको धर्मको आधारमा, उसको भाषाको आधारमा, उसको लिङ्गको आधारमा चाहिँ भेदभाव हुनुहुन्न भनेर भन्छ। त्यो भयो भने चाहिँ उसलाई चाहिँ राज्यको अधिकार प्राप्त गर्नबाट चाहिँ बार गरिएको भनेर भन्ने हुन्छ। जस्तो उदाहरणको लागि चाहिँ नेपालको शिक्षा प्रणाली हामीले हेऱ्यौँ भने चाहिँ नेपालमा मावि तहसम्म चाहिँ निःशुल्क शिक्षा भनेर भनेको छ। तर अहिले बुझ्दाखेरि कहीँ पनि मावि स्तरमा निःशुल्क शिक्षाको व्यवस्था गरेको मैले बुझ्दिनँ। किनभने धनी मान्छे, अलिक पैसा भएको मान्छेहरूले बोर्डिङतिर लगेर बच्चाहरू पढाउने, अनि जोसँग पैसा छैन उसले चाहिँ गएर सरकारी स्कुलमा पढ्नुपर्ने हुन्छ। अनि सरकारी स्कुलमा चाहिँ न शिक्षा पाठ्यक्रम राम्रो छ, न डेस्क बेन्चको व्यवस्था छ, न कुनै व्यवस्था छ, केही पनि व्यवस्था नभएकोले चाहिँ त्यो धनी मान्छेको छोराछोरीले पाउने अधिकार र गरिब मान्छेले पढ्न पाउने छोराछोरीले पाउनुपर्ने अधिकारको बिचमा डिफरेन्स छ। यसले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नेपालको नागरिकहरूले पाइरहेको छ भन्ने खालको हामीले बुझ्दैनौँ। अर्को चाहिँ के भन्दा अघि हामीले भनेअनुसार चाहिँ पार्टिसिपेसन भन्छौँ। अब सोसियल जस्टिस प्राप्त गर्नको निम्ति हरेक सम्प्रदायको मान्छेहरू, हरेक जाति मान्छेहरूले चाहिँ त्यो राज्य सञ्चालनमा समानुपातिक किसिमले समावेशी हुनुपर्छ भनेर भन्छ। तर नेपालमा नेपालको संविधानले पनि समावेशीको व्यवस्था त गरिरहेको छ धारा नम्बर 283मा। तर भइदिन्छ के भन्दाखेरि चाहिँ यसलाई चाहिँ उनीहरूले चाहिँ नयाँ किसिमले लागू गरेको देखिन्छ। जस्तो एउटा उदाहरण तपाईँलाई म भन्छु, समानुपातिक रूपमा चाहिँ नेपालको संसदमा मान्छेहरू गए, तर कस्तो भयो भन्दाखेरि चाहिँ राईको नाममा चाहिँ भण्डारीको श्रीमती, राईको नाममा चाहिँ पौडेलको छोरी, श्रेष्ठको नाममा चाहिँ पोखरेलको बुढी श्रीमती, मगरको नाममा चाहिँ वामदेव गौतमको श्रीमती जस्तो मान्छेहरू गएको देखियो। यसले के देखायो भन्दाखेरि चाहिँ समानुपातिक भनेर चाहिँ भनिदियो व्यवस्थामा, संविधानमा, तर लागू गर्ने क्रममा चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ त्यो प्रपरली जुन किसिमको त्यसको सिद्धान्त हो, त्यसको प्रिन्सिपल हो, त्यो अनुसार लागू भएको देखिँदैन। यसले गर्दाखेरि नेपालको संविधानमा कतिपय कुराहरू भएर पनि हाम्रो नागरिकहरूले, हाम्रो जनताहरूले प्राप्त गरेको देखिँदैन भन्ने कुरो बुझिन्छ। अर्को भनेको चाहिँ डाइभर्सिटीको कुरा अघि मैले गरिसकेँ। डाइभर्सिटी भन्दाखेरि चाहिँ के देखिन्छ भने जस्तो अब कुनै पनि ठाउँमा कुनै पनि किसिमको विकास गर्नु पर्यो, जस्तो अघि हाम्रो अध्यक्षले भनिसक्नुभयो, अब कोशी बाँधको कुरा, ड्यामको कुरा गरिसक्नुभयो, कुनै पनि ठाउँमा कुनै पनि किसिमको विकासको अवधारणा आयो भने चाहिँ त्यो विकासले त्यो ठाउँमा चाहिँ बस्ने जनसमुदायलाई चाहिँ नेगेटिभ असर के गर्छ होइन, पोजिटिभ असर के गर्छ भन्ने बारेमा चाहिँ सबभन्दा पहिला एसेसमेन्ट गर्नुपर्ने हुन्छ। तर नेपालमा त्यो केही पनि गरेको छैन। विकास भनिरहेको छ, विकासको नाममा चाहिँ जे पनि गरेर चाहिँ हिँड्ने खालको अवस्था छ। त्यसमा चाहिँ हामीहरू बोल्न सक्ने अवस्थामा छैनौँ। अब हामीले यो अभियान चलाउँदाखेरि पनि के भइरहेछ भन्दाखेरि चाहिँ एउटा जातीय रूपमा, एउटा क्षेत्रीय रूपमा किसिमको अभियान चलेको देखिन्छ। तर खास चाहिँ हाम्रो चाहिँ माग के हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो संविधानले गरेको व्यवस्था गरेको अधिकारलाई प्राप्त गर्ने कुराहरूसँग जोडेर लानुपर्छ जस्तो मलाई लाग्छ। त्यो संविधानले व्यवस्था गरेको, कानुनले व्यवस्था गरेको कुराले जोडेर लग्यो भने चाहिँ सबै मान्छेहरूको सहभागिता हुनसक्छ र सबै मान्छेले समर्थन गर्न सक्नुहुन्छ र सबै मान्छे सहभागिता हुनसक्छ भन्ने खालको मलाई लाग्छ।
अब त्यसपछि आएर अन्तिममा चाहिँ मानव अधिकार भन्ने कुरो आयो। मानव अधिकार भन्ने कुरो चाहिँ के भन्दाखेरि अघि पनि कुरा गरियो, नेपालको संविधानले व्यवस्था गरेको कुराहरू, युनिभर्सल ह्युमन मानव अधिकार सम्बन्धी आएका कुराहरूलाई चाहिँ हामीले प्राप्त गर्नको निम्ति अभियान चलाउने हो। तर अभियान चलाउँदाखेरि पनि भएन भने चाहिँ त्यसको चाहिँ बाटाहरू छन्। त्यो बाटाहरू भनेको के भन्दाखेरि अदालतमा गएर ढकढकाउने कुराहरू भए, मुद्दा हाल्ने कुराहरू भएसम्म हामी जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसो भएकोले जुन तपाईँको हाम्रो अभियान छ, यो अभियानको कुरा बारेमा हामीहरू पूर्ण समर्थन छ। तर यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने बारेमा चाहिँ हामीले अलिकति नेपालको संविधानसँग पनि समेटेर हाम्रो अधिकारलाई जोडेर लानुपर्छ भन्ने खालको मलाई लाग्दछ। मेरो कुरा यो अनुरोध गर्न चाहन्छु र यसमा चाहिँ म लामो समय लिन चाहन्न। यसमा चाहिँ मैले अब के कुरा जोड्न चाहन्छु भन्दाखेरि नेपालको संविधानको कुरा गर्न चाहन्छु। अब हामीले अधिकार त प्राप्त गर्यो संविधानमा, तर नेपालको संविधानले दिएको अधिकार पनि हामीले प्राप्त गरिरहेको छैन। र नेपालको राजनीतिक इतिहास हेर्ने हो भने चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ देशमा अहिलेसम्म 7वटा संविधान बनिसकेको छ, तर त्यो संविधान कुनै पनि प्रपरली लागू भएको छैन। त्यो लागू भयो भने के हुन्थ्यो भन्दाखेरि संविधान लागू भयो भने जनताले अधिकार पाउने भए, जनताले अधिकार पाएपछि जनताले पनि बलियो, नागरिक पनि बलियो हुने भए, अनि जो मान्छे गएर फटाइ गरेर राज्य गर्ने मान्छेहरूको सत्ता नटिक्ने भयो। त्यसो भएकोले चाहिँ नेपालको संविधान आजसम्म कुनै पनि लागू भएको छैन। म तपाईँलाई दुई चारवटा दृष्टान्त भन्न चाहन्छु। 2004 सालमा सबभन्दा पहिला नेपालमा संविधानको रूपमा नेपालको एउटा ऐन आयो, वैधानिक कानुन भनेर त्यसलाई हामी भन्छौँ। त्यो ऐन आयो 2004 सालमा। तर त्यो आएपछि लागू गर्ने क्रममै राणा बिचमै विवाद भएपछि पद्म शमशेर त्यो बेला त प्राइम मिनिस्टर भएको थिए, उनी चाहिँ देश छोडेर भागे, इन्डिया गए र पछाडि उसको भाइ, उनको भाइ चाहिँ मोहन शमशेरले फेरि त्यो अधिकार कटौती गरेर फेरि सेम पहिलाकै किसिमले राज्य सञ्चालन गरेको देखिन्छ। त्यसपछि 7 सालमा क्रान्ति भयो। 7 सालमा आएर पनि नेपालमा संविधान बन्यो, अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानले के भन्यो भन्दाखेरि चाहिँ त्यसै बेला चाहिँ संविधान बन्नको निम्ति संविधान सभाको गठन गरेर संविधान बन्छ भनेर घोषणा गरिएको थियो। तर पछाडि के गर्यो भन्दाखेरि चाहिँ संविधान बनाउने क्रममा संविधान बन्नुभन्दा पहिल्यै राजा महेन्द्रले चाहिँ सत्ता हत्याएर चाहिँ नेपालमा फेरि राजतन्त्रको स्थापना गरेको देखिन्छ। अब 47 सालमा तपाईँले आएर हेर्नुभयो भने चाहिँ 47 सालमा आन्दोलन भयो, 45 सालमा, त्यसमा हामी पनि सहभागिता भयौँ। अनि संविधान बन्यो, संविधान बन्यो 48 सालमा, 47 सालमा पहिलो चुनाव भयो 48 सालमा, 49, 50, 51 सालमा आउँदाखेरि के भयो भन्दाखेरि चाहिँ 48 साल, 49, 50, 51 सालमा आउँदाखेरि चाहिँ फेरि त्यही पुरानो पञ्चहरू सत्तामा आएको देखिन्छ। अनि सत्तामा आएपछि उनीहरूले फेरि त्यो संविधान लागू गर्ने भन्दा पनि संविधानलाई चाहिँ खारेज गर्ने कुरोमा गएको देखिन्छ। र 63 सालमा आएर चाहिँ जनआन्दोलन पछाडि 10 वर्षको आन्तरिक जनआन्दोलन पछाडि चाहिँ नेपालमा अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानले हामीलाई एक किसिमको पूर्ण रूपमा अधिकार दिएर चाहिँ संविधान ल्यायो। तर संविधान बनाउने क्रममा, संविधान सभाको चुनाव भएपछि संविधान बनाउने क्रममा जालजेल भएर 10 वर्षसम्म संविधान बनेन। र अन्तिममा भयो के भन्दाखेरि चाहिँ संविधान त जारी गरियो, तर त्यो संविधान चाहिँ जारी गरे पनि लागू अहिलेसम्म गरिएको छैन। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ अघि पनि मैले भने, क्रान्ति गर्ने जनताले अनि सत्तामा पुग्ने मान्छेहरू, केही मान्छेहरू सत्तामा पुगेपछि उनीहरूले फेरि पुरानो सत्तासँग मिलेर चाहिँ जनताको अधिकार खोज्ने काम लगातार लगातार भइरहेछ। र अहिले पनि के भएको छ भन्दाखेरि चाहिँ नेपालको संविधान अहिले हेर्ने हो भने चाहिँ नेपालको सरकारमा अहिले खड्गप्रसाद ओली प्राइम मिनिस्टर हुनुहुन्छ, जो सङ्घीयता विरोधी हुनुहुन्थ्यो र उनी नेपालमा सङ्घीयता नलागोस् भन्ने खालको मनसायले काम गर्नुहुन्थ्यो। र अहिले पनि के भइरहेछ भन्दाखेरि चाहिँ नेपालको संविधानलाई उल्टाएर जनताको अधिकारलाई फेरि खोसेर चाहिँ एक छत्र किसिमको राज्य सञ्चालन गर्ने खालको मनसायले राज्य चलिरहेको देखिन्छ। यसो भएकोले हामी तपाईँले हाम्रो अभियानले के पनि गर्नु पर्यो भन्दाखेरि चाहिँ किराँतीको बारेमा कुरा गर्ने हाम्रो ठाउँमा छँदैछ, किराँत अभियानको चलेछ, तर हाम्रो मान्छेहरूलाई, हाम्रो जनसमुदायलाई, हाम्रो नागरिकलाई हामीले पाउनुपर्ने अधिकारको बारेमा पनि सुसूचित गराएन भने हाम्रो अधिकार, हाम्रो चाहिँ अभियान चाहिँ कमजोर हुन्छ। त्यसो भएकोले मलाई के लाग्छ भने अब किराँतको बारेमा कुरा गर्दाखेरि अब यहाँ हाम्रो मान्छेहरू, हाम्रो किराँतीहरूमा चाहिँ ऐँजोरी पलाएको छ अहिले। अब प्राचीन कालको इतिहास हेर्ने हो भने चाहिँ हामी सबै किराँती हो, किनभने 6000 वर्ष अगाडिदेखि चाहिँ किराँत राज्य, किराँती राज्य गरेको देश हो यो भूगोल हो। तर अहिले आएर केही मान्छेहरू भन्छन् के भने हामी किराँती होइन भन्छन्। जस्तो मैले एउटा विद्वानको इन्टरभ्यू सुनेको थिएँ, उनले के भन्थे भने मैले यसो हेरेँ हाम्रो मुन्दुममा एलम्बर आएन अरे। अब मुन्दुममा एलम्बर नआएको हुनाले चाहिँ उनी किराँती होइन अरे। अब तर्क सुन्नुहोस् न, मुन्दुममा कहाँबाट एलम्बर आउँछ? त्यसो भए त अनि हाम्रो बाइबलमा जर्ज वासिङटन आउनुपर्ने हो नि त होइन? बाइबलमा चाहिँ नेताहरू आउनुपर्ने नि त, आउँदैनन्। तर हाम्रो मान्छेको विचार, हाम्रो किराँतीको विचार के हो भन्दाखेरि चाहिँ बिहान बेलुका छाक टार्ने, गर्जो टार्नको निम्ति कसैको चाकरी गरिदिने अनि आफ्नो इतिहास, आफ्नो पहिचान, आफ्नो सभ्यता पनि बेच्ने खालको संस्कार बन्यो हामीमा। त्यसो भएकोले हाम्रा दिग्गज मान्छेहरूको कुरा पनि हामीले सुन्ने हो, तर त्यसलाई हामीले चाहिँ कम्तीमा भेरिफाई गर्नुपर्ने हुन्छ अहिले। किनभने धेरै मान्छेहरूले चाहिँ हामी किराँती होइन भनेर चाहिँ भाषण गरेको देख्छु म। त्यो किन गर्छ उसले भन्दाखेरि चाहिँ उसको चाहिँ जीवन गुजारा गर्नको निम्ति चाहिँ उसले त्यो गरिराखेको हुनुहुन्छ। त्यसो भएकोले यहाँहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि चाहिँ हामी किराँती हो कि होइन भन्ने कुरो चाहिँ कसैले भनेर भन्दा पनि हाम्रो अध्ययन गर्नु पर्यो, हाम्रो इतिहास हेर्नु पर्यो। नेपालको इतिहासहरू पनि इनफ हुन्छ, प्राचीन कालदेखिको इतिहासहरू पनि प्रष्ट छ। त्यसो भएकोले कसैले चाहिँ अब धेरै पढेको मान्छेले भन्यो भन्दैमा मान्ने भन्दा पनि हामीले त्यसलाई चाहिँ भेरिफाई गरेर बुझ्नको निम्ति म यहाँलाई अनुरोध गर्न चाहन्छु र मैले लामो समय लिएँ र यहाँलाई धन्यवाद भन्न चाहन्छु र जुन किसिमको मौका दिनुभयो यहाँ आयोजक साथीहरूले मलाई, म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी।
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
घरबार बसाउला हो बहिनी ओखलढुङ्गैमा।
पानी ढुङ्गैमा, घरबार हुन्ला नि हौ दाजु ओखलढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।